दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। हामी नयाँ कुरोमा सधैँ नयाँ, फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। एकजना भारतीय संसदले नेपालीलाई चौकीदार लेखेको विषय यतिखेर चर्चाको विषय बनेको छ। जब भारतीय सांसद अलका लाम्बाले नेपालीलाई चौकीदार भनेर ट्विट गरिन्, उनको आलोचना यति धेरै बढ्यो कि उनी बाध्य भएर त्यो ट्विटलाई हटाइन् अनि माफी मागिन्। हो, आम आदमी पार्टीकी सांसद अलका लाम्बाले नेपालबारे गरेको अपमानजनक टिप्पणीबारे माफी माग्दै आफ्नो ट्विट समेत डिलिट गरेकी छिन्। उनलाई नेपालीहरूले मात्रै होइन, थुप्रै भारतीयहरूले समेत गाली गरेका थिए। उनको ट्विट, उनको चेतनाको स्तर, उनको बौद्धिकता देखेर थुप्रै भारतीयहरूले समेत उनलाई छिछि र दूर दूर गरेपछि उनले अन्तत माफी माग्दै आफ्नो ट्विट हटाएकी छिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लक्षित ट्विट गर्दै उनले नेपालबारे लेखेकी थिइन्, प्रिय भारतवासी, कृपया यसपटक प्रधानमन्त्री चुन्नुहोला, चौकीदार त नेपालबाट पनि मगाउन सकिन्छ, नेपालका चौकीदार चोर हुँदैनन्। उनले यस्तो ट्विट गरेपछि सामाजिक सञ्जालमा उनको व्यापक आलोचना भएको थियो। माफी माग्दै लाम्बाले फेरि ट्विट गरिन्, मेरो ट्विटले नेपालका जनतालाई दुःख पुगेको थाहा पाएँ, यसका लागि म छिमेकी देश नेपालका जनतासँग माफी माग्दछु। कसैको पनि मन दुखाउने उद्देश्य थिएन, म तपाईँहरूको भावनालाई ध्यानमा राख्दै ट्विट हटाएकी छु। भारतीय कंग्रेसकी नेत्री रहेकी लाम्बाले पार्टी परित्याग गर्दै सन् 2014 देखि आम आदमी पार्टीमा आबद्ध भएकी थिइन्। उनी दिल्लीको चाँदनी चोकबाट सांसद पदमा निर्वाचित भएकी थिइन्। उनी गो इन्डिया फाउन्डेसन नामक गैर सरकारी संस्थाकी अध्यक्ष समेत हुन्। उनले माफी मागेको ट्विटमा थुप्रै भारतीयहरूले पनि गाली दिएका छन्, नेपालीहरूले ट्रोल बनाएका छन्, कमेन्ट गरेका छन् अनि 352वटा रिट्विट भएका छन्। थुप्रै डिस्कसन बनेको छ यहाँनिर। उनले लेखेकी थिइन्, प्रिय भारतवासियों, कृपया इस बार प्रधानमन्त्री चुनिएगा, चौकीदार तो नेपाल से भी मगवा सकते हैं भनेर लेखिएकी थिइन्। नेपाल के चौकीदार चोर नहीं होते भनेर उनले जुन पहिलो ट्विट गरेकी थिइन्, त्यसको जवाफमा यतिखेर ठग लाइफ नेपालबाट बनाइएको यो एउटा मेमे निकै भाइरल भइरहेको छ। मैं भी यही समझाता हूँ अपने दोस्त को, काम करके खाओ, कमीनो भिखारी तो इंडिया से भी मगावा सकते हैं भनेर लेखिएको यो ट्रोल यतिखेर उनलाई जवाफको रूपमा नेपालीहरूले फर्काइरहेका छन्। थुप्रै भारतीयहरूले पनि गाली गरेका छन् यो विषयलाई लिएर। तपाईँको सोचको स्तर चाहिँ धेरै घटिया रहेछ भन्ने हिसाबले पनि चाहिँ गरेका छन्। यसले चाहिँ हामी दुई देशबीचको सम्बन्धमा चाहिँ धेरै चाहिँ नराम्रो असर पर्न सक्छ। तपाईँ जतिको जिम्मेवार व्यक्तिले यस्तो खालको ट्विट नगरेको भए हुन्थ्यो भन्ने हिसाबले भारतीय नागरिकहरू पनि निकै आक्रोशित बनेर उनलाई प्रतिक्रिया दिएका छन्। ट्विटमा तपाईँले हेर्न सक्नुहुन्छ। नेपालका चौकीदारहरूप्रतिको उनको विश्वास, यो विश्वास थियो अथवा नेपालीहरूलाई एउटा होच्याउने, नेपालीहरूलाई चाहिँ इन्सल्ट गर्ने खालको यो शब्द थियो, तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। र यस्तै फरक, रोचक अनि नयाँ नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुकमा हामी नयाँ कुरो पेज छौँ अनि www.nayakuro.com login गर्न नभुल्नुहोला। त्यहाँ ताजा, फरक, रोचक अनि नयाँ समाचारहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।